साउदी सरकारले अब घरेलु श्रमिकको इकामा अर्थात् रेसिडेन्सी पर्मिट 3 महिनाका लागि पनि नवीकरण गर्न सकिने नयाँ व्यवस्था लागू गरेको छ। यसअघि इकामा प्राय 1 वा 2 वर्षका लागि मात्रै नवीकरण हुने व्यवस्था रहेको थियो, तर अब रोजगारदाताले आवश्यकता अनुसार 3, 6, 9, 12, 15, 18, 21 वा 24 महिनाका लागि इकामा नवीकरण गर्न सक्ने भएका छन्। यो सेवा साउदीको जनरल डाइरेक्टर अफ पासपोर्ट जवाजातले मानव स्रोत तथा सामाजिक विकास मन्त्रालय र मुसानेद प्लेटफर्मसँगको सहकार्यमा सुरु गरेको हो। सम्पूर्ण प्रक्रिया अब्सेर डिजिटल प्लेटफर्म मार्फत अनलाइन हुने भएको छ। साउदी सरकारले नयाँ व्यवस्थाले रोजगारदातालाई एकैपटक ठूलो रकम तिर्नुपर्ने आर्थिक भार कम गर्नुका साथै घरेलु श्रमिक व्यवस्थापनलाई थप लचिलो र सहज बनाउने विश्वास समेत व्यक्त गरेको छ। यो निर्णय विशेष गरी घरेलु कामदार, हेरचाह सेवा र व्यक्तिगत सेवामा कार्यरत हजारौं नेपाली श्रमिकका लागि महत्त्वपूर्ण मानिएको छ। अब रोजगारदाताले आवश्यक अवधि अनुसार मात्रै शुल्क तिरेर इकामा नवीकरण गर्न सक्ने भएका छन्।